यसै सम्बन्धी थप जानकारी दिन हाम्रा काभ्रे संवाददाता पूजन धिताल र रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामा यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पूजनजी, गृहमन्त्रीले आज के के निर्देशन दिनुभयो बीपी राजमार्गको यात्रा जोखिमलाई लिएर?
राजेन्द्रजी, गृहमन्त्री सुदन गुरुङले आज राजमार्गको क्षतिग्रस्त संरचनाहरूको निरीक्षण सँगै नजिकैको बर्खा याममा पनि बीपी राजमार्गलाई 24 घण्टा कसरी चलाउन सकिन्छ र त्यसमा खास गरी पछिल्लो चरण नेपाल सरकारबाट भएका सम्झौताहरूबाट काम भइरहेको छ र आगामी दिनमा बर्खा अगावै 24 घण्टा राजमार्गलाई चलाउनका लागि के के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ विशेष गरी केन्द्रित रहेर सडक डिभिजनका महानिर्देशक लगायतको टिमसँग छलफल गर्नुभयो र स्पष्ट निर्देशन 24 घण्टा बीपी राजमार्ग चल्ने गरी चाहिँ त्यहाँको माहौल सिर्जना गर्न र सडकको चाहिँ जति अस्थायी संरचनाहरू बनाइएको छ त्यसमा पनि जति ठेकेदार निकायहरूले काम गरिरहेका छन्, निर्माण कम्पनीहरूले काम गरिरहेका त्यस स्थानबाट पनि चाहिँ कम्तीमा सवारी आवागमनलाई सुनिश्चित गर्नका लागि निर्देशन गर्नुभएको छ। बीपी राजमार्गको केही खण्डहरूमा 400 बेसीको आसपासमा रहेका खानी क्रसरहरू को अवलोकन गरिसके पछाडि चाहिँ उहाँले ती खानी र क्रसरहरू मात्र नभई समग्र जिल्लामा रहेका खानी क्रसरहरूको अवस्थाको दैनिकी चाहिँ अनुगमन गरेर त्यसको रिपोर्ट चाहिँ दैनिक रूपमा गृह मन्त्रालय पठाउनका लागि जिल्लाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीलाई निर्देशन पनि दिनुभएको अवस्था हो।
मैले दिनेश सरलाई कान्तिपुर समाचारमा स्वागत गरेँ र पूर्व मनसुनी गतिविधि सक्रिय भएदेखि नै यो खण्डमा हरेक दिन जसो सडक अवरुद्ध हुने, यात्रुहरू अलपत्र पर्ने र जोखिमपूर्ण तरिकाले यात्रुको उद्धार गर्नुपर्ने अवस्था आइरहन्छ, अवस्था छ पनि। यस्तो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ स्थानीय सरकारले कस्तो भूमिका खेलिरहेको छ, के के गर्दै हुनुहुन्छ?
अब यसमा हामीले स्थानीय सरकारको नाताले हामीले हाम्रो क्षेत्रभित्रका हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूसँग हामीले समन्वय गरेर आउँछौँ र हामीले पनि आफ्नो गाउँपालिकाको आफ्नो संरचना, वडा तहको साथीहरूसँग अनि त्यस्तै गरेर रेड क्रस सोसाइटी जस्ता त्यस्तो विपदमा काम गर्ने सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेर त्यसरी जुन बीपी राजमार्गमा त्यसरी बाढी आएर के गरेर सडक अवरुद्ध हुँदाखेरि त्यहाँ सडक अवरुद्ध भई त्यहाँ अलपत्र परेको यात्रुहरूको लागि बस्ने स्थानको कुराहरू अनि पूर्व तयारी स्वरूप उहाँहरूलाई आवश्यक पर्ने खाद्यान्नको कुराहरू र अनि त्यसपछि गएर केही गरेर गाडीहरू फस्दै गर्दाखेरि त्यो गाडीलाई चाहिँ तपाईँको उद्धार गर्नको लागि केही हाम्रो सामग्रीहरू भनौँ त्यसलाई, जस्तै काहीँ चाहिँ तपाईँको टुचिनहरू लाएर तान्नुपर्ने हुन्छ अनि त्यसपछि काहीँ मेसिनहरू आवश्यक पर्न सक्छ। त्यस्तो ठाउँको लागि अब त्यहाँ बाटोमा काम गरेको जुन हिसाबको कन्ट्र्याक्टरहरूसँग भएको सामानहरूलाई स्ट्यान्ड बाई राख्नको लागि अनि गाउँपालिकासँग भएको आफ्नो स्रोत र साधनहरूलाई पनि हामीले तयारी अवस्थामा राख्नको लागि चाहिँ अब हामीले त्यो तयारी बैठकहरू, सामग्रीहरू, विपदपूर्वको जुन आवश्यक सामग्रीहरू खरिद, तयारी, भण्डारणको जस्ता कार्यहरू चाहिँ हामीले गरेर आउँछौँ।
अध्यक्षज्यू, जस्तो आज गृहमन्त्रीज्यूले पनि त्यहाँ निरीक्षण गर्नुभयो, विभिन्न ठाउँमा पुग्नुभयो, अवैध क्रसरको कुरा पनि उठ्यो त्यहाँ चाहिँ।
हजुर हजुर हजुर
अवैध क्रसर तथा खाने उद्योगमाथि कडाई गर्न उहाँले निर्देशन पनि दिनुभएको छ।
हजुर
तपाईँहरूको एक्सन के हुन्छ अब चाहिँ?
हजुर। अब यसमा आजै मात्रै पनि हामीले यो जिल्ला स्तरीय खानी तथा क्रसर उद्योगहरू अनुगमन समिति एउटा छ जिल्लामा, त्यो अनुगमन समितिको पनि आज हामीले बैठक बसेर अब रोसी गाउँपालिका मात्रै होइन, काभ्रे जिल्लाकै सबै ठाउँमा भएको खानी क्रसरहरूको चाहिँ जिल्ला स्तरमा बाटै सबै अनुगमन गरेर त्यसमा चाहिँ तपाईँको कुन कुन खानी क्रसरहरूले त्यो मापदण्ड पुरा गरेका छ छैन त्यो हेरेर यदि मापदण्ड पुरा गरेका छैन भने त्यसलाई चाहिँ अब बन्द गराउने अथवा कारवाही गर्ने खालको कुराहरू चाहिँ आज जिल्ला स्तरको यो बैठकले पनि निर्णय गरेका छ। अब हामीले हाम्रो रोसी गाउँपालिकाभित्र रहेकोमा हामीले एक चरण योभन्दा अगाडि पनि हामीले सबै खानी क्रसरहरूको अनुगमन गरेर हामीले प्रतिवेदन तयार पारेर हामीले यो प्रमुख जिल्ला अधिकारी मार्फत हामीले त्यो अनुगमन समितिमा पनि हामीले त्यसलाई राखिसकेका छौँ। अब हामीले यसलाई थप अझ पनि हामीले यसलाई अनुगमन गरेर स्थलगत रूपमै निरीक्षण गरेर वास्तवमै यदि त्यो मापदण्डभित्रै भए पनि त्यसले कुनै त्यस्तो जोखिमहरू निम्त्याएको छ भने त्यस्तो ठाउँको लागि पनि हामीले अब कसरी अगाडि बढ्ने भनेर हामी छलफल गर्छौँ।
मैले पूजनजीलाई सोध्न चाहेँ। पूजनजी, जस्तो अब खानीको कुरा गर्नुपर्दा, यातायातकै कुरा गर्नुपर्ने पर्दा पनि तपाईँ त अब निरन्तर रूपमा यो मैले बीपी राजमार्गको कुरा गरेँ, तपाईँ निरन्तर यो यातायात आवागमनको कुरामा रिपोर्टिङ पनि गरिरहनु भएको छ। अब समस्या सधैँ दोहोरिरहन्छ। यो तपाईँको रिपोर्टिङको अनुभवको आधारमा भन्नुपर्दा यो अलिकति रोकथाम गर्नको लागि, जोखिम कम गर्नको लागि स्थानीय सरकार होस् या केन्द्र सरकारले होस्, कस्ता कस्ता यो सावधानी अपनाउनु पर्ने, यात्रुहरूले होला, सडक सवारी चालकहरूले होला, कस्ता कस्ता सावधानी चाहिँ आवश्यक देख्नुहुन्छ यो क्रममा?
विशेष गरी राजनीति सावधानीको कुरा गर्नुपर्दा चाहिँ स्थानीय सरकारको हकमा जति रोशी खोला छ, रोशी खोलाको बगर क्षेत्रमा जति बगरको सतहहरू बढेको छ, रोशी खोलाले जुन साबीको ट्र्याकबाट जसरी बग्ने गर्थ्यो त्यो ट्र्याकलाई चाहिँ कम्तीमा यिनै अवैध खानी क्रसरहरूबाट आएको बगेको डस्टले गर्दा रोशी खोलाको चाहिँ उचाइको सतह चाहिँ एकदमै बढेको छ। ती सतहहरूलाई गहिर्याउने र खोलामा बस्ती जहाँहरूको नजिक छ त्यस्ता क्षेत्रहरूमा कम्तीमा तटबन्धको निर्माण गर्ने लगायतका कामहरू स्थानीय सरकारले गर्न सक्छन् तत्कालका लागि। र विशेष गरी जहाँ बस्ती जोखिम छ, जोखिम मानिएका बस्तीहरूलाई बस्ती स्थानान्तरण गर्ने र जोखिम हुने बखत जब नजिकै छ, जब वर्षायाम सुरु हुन्छ त्यस पछाडि कम्तीमा उनीहरूलाई त्यहाँका नागरिकहरूलाई सुरक्षित स्थानमा लैजानेदेखि अहिले नेपाल सरकारका विभिन्न निकायका चाहिँ कार्यालय मातहतका कार्यालयहरूबाट आह्वान गरिएका राजमार्ग निर्माणका लागि जति ठेक्काहरू लागेका छन् ती ठेक्का सम्झौताहरू समयमा जुन निर्माण गुणस्तरका साथ हुनुपर्ने हो ती निर्माण गुणस्तरका साथ भएका छन् छैनन् र ती पनि कहिलेकाहीँ स्थानीय ससाना समस्याहरूले आउने गरेको देखिन्छ। विशेष गरी त्यस्ता समस्याहरूलाई समाधान गर्न चाहिँ विशेष स्थानीय तहहरूले भूमिका खेल्न सक्छन्। र पछिल्लो टाइम बीपी राजु सवालमा चाहिँ नगरपालिका र हामीसँगै अहिले टेलिफोनबाट भएका गाउँपालिका अध्यक्ष, रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामा लगायतका समग्र रोशी गाउँपालिकाको जनप्रतिनिधिको जुन परिवारले रोशी खोलासँगै आसपासका बस्ती नागरिकसँगै राजमार्गको चाहिँ 24 घन्टा यातायात सञ्चालन गर्नका लागि जति सरकारहरूले भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका भने बिल्कुल गाउँपालिकाले निर्वाह गर्दै आइरहेको हामीले पाइरहेका छौँ।
यही चैत्र 13 गते।
यद्यपि अरू थप केही जुन मैले अघि पनि अवगत रोशी खोलाको सतह चाहिँ उचाइ बढेको छ त्यस्तो घटाउने नागरिक मार्फत कसरी नागरिकका बस्तीहरू सुरक्षित गर्न सकिन्छ त्योतर्फ भने गाउँपालिकाले काम गर्नुपर्ने देखिन्छ।
हुन्छ पूजनजी, म एउटा प्रश्न हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि जोड्न चाहेँ मैले संक्षेपमा चाहिँ। यो स्थायी यो खानीको कुरा जोड्नु पर्दा नि सर, किन कठिनाइ भयो यिनीहरूलाई रोकथाम गर्नको लागि, कस्ता समस्या चुनौतीहरू भोग्नु पर्यो अहिलेसम्म, किन चाहिँ यो कठिनाइ भयो, किन यिनीहरूलाई रोक्न सकिएन, स्थानीय सरकार किन निरीह जस्तै देखियो यो अवस्थामा चाहिँ?
हजुर, अब यस्तो छ, अब हामीले हाम्रो अनुगमनमा हामीलाई प्राप्त सबै डकुमेन्टको आधारमा अब अहिलेसम्म त्यस्तो अवैधानिक भन्ने, जस्तै अघि माननीय गृहमन्त्रीज्यूले अवैधानिक खानीहरू बन्द, क्रसरहरू बन्द गर्ने र गर्नुपर्छ भनेर उहाँले निर्देशन पनि दिनुभएको छ। वास्तवमै अब उहाँहरूको जुन डकुमेन्टहरू हेर्दाखेरि अनि त्यस्तै स्थलगत निरीक्षण गर्दाखेरि अब त्यस्तो खालको अवैधानिक खालको अब हामीले अहिलेसम्म पाएको छैनौँ। तथापि त्यो खानी क्रसरहरूले गर्दा केही न केही विपदको घटनाहरू, विपदलाई चाहिँ त्यसले अलिकति बढावा दिएको अथवा त्यसले विपदलाई निम्तिने खालको केही केही चाहिँ अवस्थाहरू छन्। तथापि अहिले हामी स्थानीय सरकार एक्लैले त्यसलाई कारबाही नै गर्ने अथवा त्यसलाई अब बन्द गर्ने, अब के गर्ने, त्यो चाहिँ यो सबै सरकारको यो साझा अधिकार क्षेत्रभित्र परेकोले यसलाई चाहिँ तपाईँको तिनै तहको सरकारहरू चाहिँ एक ठाउँमा उभिएर हामीले गऱ्यौँ भने यो अझ हामीले चाहिँ जुन हाम्रो धारणा छ अथवा चाहिँ यो खानी क्रसरहरूले गर्दाखेरि विपदलाई अब न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी लाग्न सक्छौँ र हामी स्थानीय सरकारले पनि गर्नुपर्ने नियमनको कुराहरू र त्यसको अनुगमनको पाटोमा चाहिँ हामीले अहिलेसम्म हामी गरिरहेका छौँ।
हुन्छ, हस् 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 हुन्छ सर, यहाँलाई जानकारीको लागि धन्यवाद। हामीले कुरा गरेका थियौँ रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामा र हाम्रा संवाददाता पूजन धिताल हुनुहुन्थ्यो, प्रत्यक्ष जोडिनु भएको थियो। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। जुन यो अवैध रूपमा क्रसर उद्योगहरू छन्, खानीहरू छन्, उत्खनन छन्, यसले चाहिँ राजमार्गमा समेत समस्या पारेको छ। सडक भत्कने, यस्तै खोलाहरूले चाहिँ बस्ती कटान गर्ने जोखिम बढाएको छ। यसमा चाहिँ स्थानीय सरकारले पनि कसरी अगाडि बढ्नुपर्छ, के कस्ता समस्या छन् भनेर हाम्रा संवाददातासँग पनि कुरा गऱ्यौँ। आज गृहमन्त्रीज्यूले पनि सो क्षेत्रको निरीक्षण गर्नुभएको थियो।